बरु तैँले नि एउटा राम्री अनुहार परे, पहिले छोडे पोइ मरे एकदम राम्री मिस खोजेर न। बरु तँलाई पनि हेरौँला नि अनुहार नपरे, मिस चाहिँ अनुहार परे होस् न। सुन्न, मसँगैको कोठा खाली छ, सबै सामान पनि केही किन्नु पर्दैन, सब म दिन्छु।
मैले तिमीलाई बिहे अघि नै आफ्नो सब थोक दिइसकेँ, अब मसँग तिमीलाई दिन के नै पो बाँकी छ र?
तिम्रो बुढा नभएपछि तिम्रो बुढाको कमी कसले पुरा गर्छ भन त?
के भन्नुभएको यस्तो?
म कसरी सम्झाउँ तपाईँलाई के शिक्षा भनेको जागिर खानको लागि मात्रै हो र?
अहिले त पहिले बोयफ्रेन्ड बनाउने अनि केटा ठिक छ कि छैन चेक गर्ने अनि बिहे गर्ने।
बल्ल आज ताल पर्ने भयो।
मैले आज तिम्रो इच्छा पुरा गरिदिन्छु।
तिमी अहिले यी यस्तो हराभरा छेउ, भोलि पछि यस्तो हुन के बेर?
त्यसो भनेर कहाँ हुन्छ? तपाईँले पो नछोला, अरूले छोलान्, मैले छोला, त्यसले भुँडी बोकै भने कसले जिम्मा लिन्छ?
छोरी, तिमी मैले भनेको एउटा कुरा मान। अब तिमीले पढ्न छोडिदेऊ, किनभने तिमीलाई पढाउन योग्य मास्टरै कतै पाइएन।
महँगो मोबाइल नचला भन्नुभयो, माने। कलेज नजा भन्नुभयो, त्यो पनि माने। अब हुँदा हुँदै बिचैमा पढाइ छोडेर गर्ने चाहिँ मैले के? यसरी जेल जस्तो जीवन बिताउन सक्दिनँ म।
के तिमीलाई टिभी हेर्न मन लाग्यो? कत्रो टिभी हेर्छौ तिमी? भित्ताभरिको टिभी किनेर ल्याइदिउँ? तिमीले मोबाइल मोबाइल भन्यौ, ल हेर त मैले यी नयाँ मोबाइल किनेर ल्याइदिएछु। अब फेसबुक चाहिँ नचलाउनु, युट्युब जति हेरे नि हुन्छ। हस्।
जब रहर थियो मोबाइल खोज्नुभयो, अब त यही मोबाइल बोक्ने बानी भयो।
त्यसो भनेर कहाँ हुन्छ छोरी? तिमी चान्चुने मान्छे छोरी हो, सुवेदी काजीको छोरी पो हो त। तिमीले झारीझुरी मोबाइल बोकेर हुन्छ? तिम्रो त्यो अनुहार नपरे साथीको भन्दा राम्रो मोबाइल हो, बुझ्यौ? होइन, तिमीले पढ्न किन पढ्यो भन त? अब पढेर जागिर खाने होइन, तिमीलाई जागिर खान पर्छ? यत्रो सम्पत्ति कसको लागि? तिम्रै लागि त हो नि छोरी। त्यसो नभन, नपढ अब, हस्।
म कसरी सम्झाउँ तपाईँलाई के शिक्षा भनेको जागिर खानको लागि मात्रै हो र? हुन त तपाईँको दिमागमा पैसाको भूत चढेको छ। म कसरी सम्झाउँ तपाईँलाई? मैले तपाईँले भनेको सबै कुरा माने। बरु म घरमै ट्युसन पढेर पढाइ पुरा गर्छु। ठिक छ, तपाईँलाई सरले पढाएको नराम्रो लाग्छ भने मिस भए पनि ट्युसन पढाउन राखिदिनुहोस्।
होइन, कस्तो कुरा गर्छौ छोरी? अब भन्ने बित्तिकै मिस खोज्नु म कहाँ जानु? फेरि कहाँ पाउँछ र मिस? अब कि मैले मिसै बिहे गरेर ल्याउँ क्या हो? अब तिमीलाई आमा पनि हुन्छ। एकछिन है त छोरी, आइडिया आयो नि त मलाई, एकछिन है।
हे, यो मुला साउले पनि कति सताउँछ यार। हजुर साउजी।
ए, कहाँ हो त?
म यहाँ जरुरी काम परेर बाटोमा हिँडिरहेको।
ए, काम परे मान्छे बाटा हिँड्दैछन्, बरु यहाँ जरुरी काम पर्यो त तुरुन्त मेरो घर आ त।
हँ, के काम पर्यो साउजी? फोनमै भन्नु न।
के भनिस् तैँले? बढी जवाफ सवाफ गर्ने होइन, जसरी नै एउटा मिस खोजेर ले,
भन्ने बित्तिकै कहाँबाट ल्याउनु क्या? अस्ति सर लिएर आउँदाखेरि चाहिँ हुन्न भन्नुभयो, मिस नपाउन्जेल त्यही सरबाट काम चलाउनु हुन्न थियो।
काम चलाउने रे, बढी सवाल जवाब गर्ने होइन, तुरुन्त यहाँ त भोलि मिस गरिदिने। ए यहाँ सुन त छोरी, यो मोबाइल लाउ त। ए एकछिन है, यहाँ सुन न। हेलो सुन त, बरु तैँले नि एउटा राम्री अनुहार परे, पहिले छोडे पोइ मरे, एकदम राम्री मिस खोजेले न। बरु तँलाई पनि हेरौँला नि अनुहार नपरे, मिस चाहिँ अनुहार परे होस् न। सुन्न, मसँगैको कोठा खाली छ, सबै सामान पनि केही किन्नु पर्दैन, सब म दिन्छु, राम्री चाहिँ हुनुपर्छ। तँलाई हेरौँला भने के? तँलाई हेरौँला।
के हो साउजी, बुढेसकालमा जवानी चढेको जस्तो छ नि, रमाइलो गर्ने भए मलाई सम्झिनुहोस्, बरु मलाई हल्का मालपानीको व्यवस्था गर्नुहुन्छ नि।
ल ल ल, त भएपछि मलाई के को चिन्ता छैन है। ल ल ल, होइन मिस खोजेर ल्याउँछ अरे यसले। ल ल ल छिटो आइज।
बुढोको नि सोख के हो के हो।
तिमी मलाई कति माया गर्छौ?
आफूलाई भन्दा धेरै माया गर्छु। थाहा छैन तिमी बिना म बाँच्न सक्छु कि सक्दिनँ भने।
मैले तिमीलाई बिहे अघि नै आफ्नो सब थोक दिइसकेँ, अब मसँग तिमीलाई दिन के नै पो बाँकी छ र?
बाँच्न मात्रै सब थोक होइन। मैले तिम्रो यो रूप अनि यो शरीर हेरेर माया गरेको होइन, म तिमीलाई भित्री आत्मादेखि माया गर्छु।
मतलब मन र भावनाको नाता छ तिम्रो मसँग, होइन त?
अवश्य पनि यो नातालाई सधैँभरि कायम गर्न तिमी र म बिहे गर्नुपर्छ।
पहिला इन्जोय त गरौँ, बिहे गर्न के हतार? म केटी भएर त डराएको छैन, झन् तिमी त केटा। सम्पूर्ण चरम आनन्द अनि सन्तुष्टि लिएर मात्र बिहे गर्ने।
मलाई तिम्रो यही कुराले त अनकन्ट्रोल बनाउँछ।
म पनि कहाँ कन्ट्रोलमा छु त, त्यही भएर त भेट्न आइरहेको छु।
I love you.
I love you too.
हेर सपना, तिम्रो बुढा नभएपछि तिम्रो बुढाको कमी कसले पुरा गर्छ भन त?
के भन्नुभएको यस्तो? बुढो बाहिर जाँदैमा केटा च्यापेर बस्नुपर्ने भन्ने छ र?
त्यसो होइन मोरी, तिमीलाई पैसाको आवश्यक पनि छ, तिमी एक्लै पनि छेउ, तिमी बिमारी भएको बेलामा पानी तताएर दिने मान्छे पनि छैन।
त्यो त हो, तर के गर्नु, जिन्दगीमा सबै थोक आफूले सोचे जस्तो हुन्न रहेछ।
किन हुँदैन? तिमी सोच मात्रै, म सब थोक पुऱ्याइदिन्छु।
कुरोले मात्रै हो कि कामले पनि?
मौका दिएर त हेर, फुल टाइम चाहिँ होइन, पार्ट टाइम चाहिँ तिम्रो सबै काम गरिदिन्छु।
त्यसो भए त्यो सुबिधी साहुको ऋण तिरिदिन सहयोग गर्नुहोस् न त। मेरो ऋण तिरिदिने हो भने जे पनि मान्छु।
कान यता ल्याउ न।
ओहो धनपति, बाटो हिँड्दा पैसा गन्दै हिँड्छौ त, कहाँ पुगेर आयो?
कहाँ पुगेर आउने नि, तल त्यो माइलालाई ब्याजमा पैसा दिएको थियो, ब्याज त दिँदै नदिने, आज त घर आएर थर्काएर ल्याएँ नि मैले।
हेर धनपति, मरेर लानु केही पनि छैन। तिमीसँग जति नै धन भए पनि त्यो धनभन्दा त सन्तानै ठुलो हो नि। आखिरी मरेर लानु के छ त भन त?
सोह्रै आना हो नि, यो सम्पत्ति नै मैले सबै त्यही छोरीको लागि जोडे त हो नि।
त्यसो भए त्यो एउटै भगी छोरीलाई तिमी किन हेला गर्छौ धनपति? हेर धनपति, तिमीलाई यो तिमीले माया गरेको ठहर्दैन। छोरीलाई कष्टकर जीवन दिएर कहीँ माया गरेको हुन्छ? छोरीलाई त स्वतन्त्रमा छोड्नुपर्छ त। कुरै बुझ्दैनौ तिमी।
त्यो त तिम्रो नातिनीको चर्ती कला देखेर स्वतन्त्र के हो भन्ने कुरा थाहा पाइहालेँ नि मैले।
के देख्यौ धनपति तिमीले? मेरो नातिनी कहीँ बिग्रेर हिँडेको छ र? ए धनपति, के चर्तीवाला देख्यौ भन त?
छैन छैन, बिग्रिया पनि छैन, नास्या पनि छैन, खालि अँगालो मारेर जङ्गलतिर दौडे मात्रै देखायो हो नि मैले।
हेर धनपति, त्यो त अहिलेको जमानामा नर्मल हो। तिम्रो हाम्रो जमाना जस्ता कुरा हो। ऊ बेला पो 2.5-2 महिनासम्म बोलचाल हुँदैन थियो केटा र केटीको। अहिले त पहिले बोयफ्रेन्ड बनाउने, अनि केटा ठिक छ कि छैन चेक गर्ने, अनि बिहे गर्ने।
ए भनेपछि चेक मात्रै गरे हो? यसरी नातिनी बिग्रेर हिँड्दाखेरि तिमीलाई केही टेन्सन छैन हो?
सायदै डेटिङ गयो होला, तर मैले भनेको छु धनपति, जात चाहिँ राम्रो छानै भनेको छु। अहिलेको जमानामा लमी खोजेर केटा खोज्न लाउनु पनि परेन, दाइजो दिनु पनि परेन। यहाँभन्दा कति राम्रो हुनु त। यो झन्झटबाट म मुक्त भएँ। नातिनीले मेरो 15 लाखबाट माथि नै बचाइदिने भई।
ए होइन ए काका, तिमी त्यो नातिनीको सक्कली हजुरबाउ त हो भने मैले त केही बुझ्नै सकिनँ भाइ।
कसरी होइन, म निजै हजुरबाउ हुँ र त भन्दैछु त। हेर धनपति, नातिनीलाई पनि कायदा, हामीलाई पनि फाइदा। जसरी नै बिहे नगरी हुँदैन। लभ म्यारिज त झन् कता हो कता। ला म हिँड्ने, मलाई चिया खाने बेला पनि भयो।
होइन, यहाँसम्म त मैले पनि सोचेको थिइनँ नि। अब पढे लेखेको अब जात मिलेसँग छोरी गइदियो भने त मलाई पनि 15 लाख फाइदा पो हुन्छ त भाइ। होइन, म पनि छोरीलाई फेरि छोडिदिउँ। आहा, अब मोबाइल किनेर ल्याइदिइहालेँ, फेरि छोड्नु त हुँदैन। भोलि मेरो नाकै काटेर चाहिँ जात फालिदियो भने त के गर्ने मैले? ओहो हुन्न, फेरि छोड्नु त हुन्न बा, हुन्न।
मोही माग्नु ढुङ्ग्रो लुकाउनु किन डराएको? बाउले त मलाई सोझो जस्तो लाग्यो, तर मेरो नातिनीलाई धोका नहोस् नि।
कहाँ दिनु धोका यिनलाई, बरु यिनले चाहिँ मलाई धोका देलान् जस्तो छ। म त यिनलाई अहिले बिहे गर्न चाहन्छु बा।
हेर बाबु, मैले त केराको पातमा गोडा धोएर कन्यादान दिने हो।
केराको पात किन बा, काँक्रो फर्सी जेको पातमा भएन भने त बस मलाई यिनी चाहियो।
अर्को वर्ष मात्रै, किनभने यसका बाबुआमा विदेश गएका छन्, उताबाट आएपछि मात्रै कुरा गरौँला नि है। अहिले तिमीहरू एकाअर्कामा माया गर्दै गरन्।
हजुरबा, मलाई उसले घरसम्मै पुर्याउँछ।
ल ल नानी, यो बाउलाई घरमा लगेर खाजा खाना दिएर मात्रै पठाउनु नि।
अनि हजुरबा तपाईँ त छिटो आउनुहुन्छ होला नि।
जाँदै गर, म 1.5 घन्टापछि आउँछु।
बल्ल आज ताल पर्ने भयो।
मैले आज तिम्रो इच्छा पुरा गरिदिन्छु।
ल हेर त, यो पनि पहिला यस्तै हरियो हरियाली भएको थियो होला, अब सुकेर यस्तो भएछ यो। ल हेर त, ओहो नानी के हो, खुबै मस्ती छ नि त।
मस्ती? के को मस्ती अङ्कल?
अब के को मस्ती भन्नु नि, यही हो मस्ती। अब के तिमी अहिले यी यस्तो हराभरा छेउ, भोलि पर्सि यस्तो हुन के बेर
भए के फरक पर्छ त?
के फरक पर्छ र तिमीलाई? अब परिवारले नै फेरि छोडिदिएपछि लभ गर्न मस्ती भएन त?
छि अङ्कल, तपाईँ पनि तपाईँको जस्तै छोरी थुनेर राख्नुपर्ने हो क्या मेरो परिवारले पनि?
अब थुनेर नराखेर के गर्नु त नानी? अब खुला छोडिदिए भए त तिमी जस्तै भुर्र उडेर जान के बेर?
केटासँग बोल्न हिँड्न हुँदैन भन्ने पनि त छैन नि।
अब हाँस्न बोल्न त जोसँग नि हुन्छ नानी। यी एउटा केटी एउटा केटा एकान्तमा बसेर ए चुम्मा गर्न चाहिँ भएन नि, जङ्गलमा बसेर राजलीला गर्न त भएन नि, समाजले कुरा काट्छ नि त। ए
छ्या अङ्कल, तपाईँ पनि बोल्न पाएँ भनेर जे पनि बोल्ने, तपाईँसँग त कुरा गरेर सकिँदैन। गएँ म।
गयो के गर्ने त? कम्ती कि छ यो? बोल्न सक्ने भए पो बोल्ने त, मान्छे मात्रै मसिनी। कस्तो हजुरबाउको त नातिनी यस्तालाई त।
हे भगवान, मेरो कर्म पनि कस्तो। सायद आमा बेलैमा नमर्नु भएको भए मेरो पीडा बुझ्नुहुन्थ्यो होला। आफ्नो जीवन पनि हाँसी खुसी बाँच्न नसक्ने कस्तो कर्म। हुन त मेरो बाबाको सङ्कुचित सोचले यस्तो भएको हो। बाबाले मलाई बिग्रन्छे भनेर यसो गरेको हो। मलाई थाहा छ पढाइ पनि छुट्ने भयो। हे भगवान, अब के गर्ने होला?
हेर्नु मास्टर साहब, तपाईँलाई कोठा मिलेन, बरु तपाईँले सरो माग्नुहोस्। तपाईँलाई होटलमा बसेर साध्य चल्दैन।
हे तेरिका, मेरा बाउ शिक्षा मन्त्री हो र आजको आज भोलिको भोलि सरुवा मिलाउनुलाई एउटा कोठा जसरी पनि मिलाइदिनु न। अब मैले कमिसन हजुरलाई दिन्छु भनेकै छु, एउटा कोठा नि मिलाउनु सक्नुहुन्न त हजुरले?
यसो गर्नुहोस्, बरु तपाईँले अस्थायी बिहे गर्नुहोस्।
होइन, अस्थायी शिक्षक भने त सुनेको थिएँ, यो अस्थायी बिहे भने चाहिँ के हो फेरि?
बुढो विदेश गएको एउटी आइमा छ, त्यसैलाई बुढी बनाउने, सँगै बस्ने।
ल अब पछि त्यो टाँसो लाग्दैन, तनाव भइहाल्छ नि।
कहाँ टाँसो लाग्नु, त्यसको बुढो विदेशमा छ, 3 वर्षमा आउँछ। तपाईँ 2 वर्षमै सरो भए हुन्न। तर एउटा समस्या चाहिँ छ है,
हँ, कस्तो समस्या?
त्योसँग हाम्रो काजीको ऋण छ, तपाईँले तिर्दिनु पर्यो।
ठिक छ, म ऋण त तिर्दिउँला, तर त्यो कोठामा बुढाबुढी नभइकन म कोठा भाडामा मात्रै लिएर बस्नु मिल्दैन?
अह, मिल्दैन, मरिकाटै मिल्दैन।
हँ, किन, के छ समस्या?
हेर्नुहोस्, तपाईँ त्यो घरमा बस्दा तपाईँको मन बिग्रेर त्यो केटी दुई जिउको भयो भने त्यसको जिम्मेवारी चाहिँ को हो नि?
ए भगवान, मेरो घरमा जुन जस्ती श्रीमती छ, मैले छुँदै छैन भने त्यो कसरी दुई जिउ के हुन्छ त?
त्यसो भनेर कहाँ हुन्छ? तपाईँले पो नछोला, अरूले छोलान्, मैले छोला, त्यसले भुँडी बोक्यो भने कसले जिम्मा लिन्छ?
ल त्यो घरमा बसेपछि जसले जे गल्ती गरे पनि त्यसको जिम्मा चाहिँ मैले नै लिनु पर्यो होइन त?
त्यसो भनेर कहाँ हुन्छ? फ्रीमा गाडी चढेपछि कहिलेकाहीँ बिग्रेपछि मर्मत त गर्नु परेन? ल भन्नुहोस् सर, कोठा पनि पाइने, मस्ती पनि हुने, अस्थायी श्रीमती पनि। सोच्नुहोस् त, तपाईँलाई के के सुविधा हुन्छ? लुगा धोइदिन्छ, खाना पकाइदिन्छ, एउटै खाटमा सुत्न पाइन्छ। एउटै खाटमा सुत्न पाएपछि अरू चाहियो के?
ल अरू चिज पनि पाइन्छ, धेरै चिज पाइन्छ।
के?
त्यसको बुढाले थाहा पायो भने गर्दनमा खुकुरी राखेर चप्प काट्छ, त्यो पनि पाइन्छ।
मलाई अहिले हतार छ, सोचेर फोन गर्नुहोस् ल।
हे भगवान, कस्तो ठाउँमा फसेँ हँ। मलाई सर्वै गर्नु थियो त यस्तो ठाउँमा किन गरिदिया?
साँच्चै त सरुको बाउको बिहे हुँदैछ अरे नि।
मर्ने बेलामा हरियो काँक्रो।
त्यत्रो सम्पत्ति छ।
यो आएर क्या लोदर लगाइदियो यार। मौकामा चौका हान्नुलाई भनेको थियो, त्यत्तिकै भयो आज पनि।
तिम्रो बाउले तिमीलाई गरेको व्यवहार देखेर गाउँभरिको महिला तिम्रो घरमा घेरो लाउन आउँदैछन्।
मलाई विश्वास छ बुवा, तपाईँले मैले भनेको मान्नुहुन्छ। विचार गर्नुहोस्। खाना पस्किन्छु, सेलाउला खाना खानुहोस्।
अहिले त झन् फुल फुल्ने सिजन हो, यहाँ भमराको कमी छैन। मैले त झन् मिठो मह काट्ने घरमौरी पाएको छु।
एकचोटि यो भमरालाई त्यो फक्रेको फुलको रसपान गर्न देऊ, त्यसपछि तिमीले आफ्नो मौरीलाई भुल्नेछौ।
सरी दाई, म अहिले प्याक छु। वेटिङ लिस्टमा बस्नुहुन्छ भने 6 महिना अझै कुर्नुहोस्। भनेपछि तैँले तेरो बाउको बिहे गरिदिने निर्णय गरेको छैन त?
हो यार, मैले यो कुरा धेरै सोचेर निर्णय गरेको।
तपाईँको पैसा लगानी गरेर ब्याज खुवाउने चाहिँ म एक्लै लुकीलुकी स्याउ खाइदिने कि कसो? आज घरमा पाहुना त आएको छैनन्।
के भन्छ यो? यो स्याउ खानलाई घरमा पाहुना आउनुपर्छ? स्याउ त म सधैँ खान्छु नि, तैँले नदेखे पो त। ए स्याउ खानु मन लाग्यो? ल ल
हे, यस्तो जुठो स्याउ पनि खान्छु त।
ल ल यही खा। ला तपाईँ आउनुभयो। अनि मिस के हो, नुहाएपछि यसो गरेर हिँड्ने बानी छ तपाईँको हो? के भयो?